आज कुरा मिठो छ, किन भन्नुहोस् त? आज खिर खाने दिन। खानुभयो त? दुध, चामल, चिनी, घिउ, किसमिस, काजु, बदाम सब हालेर पकाएको मिठो खिर। म पनि त्यही खिरको सामग्री किन्न बजार गएको त पहाडको राजनीतिमा एउटा नयाँ वैज्ञानिक खोज भएको भेटेँ। के हो भन्नुहोस् त? मान्छे मरेपछि चौकी बस्छ, मानिस मरेपछि चौकी बस्छ अर्थात् जाग्राम बस्छ भन्ने त सुनेको थिएँ, तर लासकै चौकीमा केयरटेकर बस्छ भन्ने कुरा चाहिँ पहिलो पटक सुन्दैछु गाँठे। हिजोसम्म भाषणमा गर्जिँदै भन्थे, यो सकियो, यो मर्यो, यो लास हो, अब यसको नाम पनि नलिउँ, यसलाई शमशानमा लगेर मन्साउनु पर्छ। आज हेर्छु त त्यही लासलाई अक्सिजन लगाउने बैठक चल्दैछ रे। है, म त ट्वा परे बाउ। सम्झिनुहोस् त, मरेको मान्छेलाई अक्सिजन लगाएर बिल बढाउने खेल त्यो बलिउडको गब्बर फिल्ममा मात्र देखेको थिएँ। यता पहाडमा त ठुलो दाईहरूले त्यसकै लाइभ सो पो देखाउँदैछन्। वाह वाह, यस्तो अस्पताल त संसारमै कतै छैनन् होला। डाक्टरले डेथ सर्टिफिकेट लेखिसक्यो, तर नेताहरू पछाडिबाट कानमा फुसफुसाउँछन्, अझै एक बोतल सलाइन चढाउँ डाक्टर साहब, चुनावसम्म जसरी पनि बाँच्नुपर्छ, 360 को कुरा हो। अब सोच्नुहोस् त, हाम्रा सोझा जनता अचम्ममा परेका छन्। घरबाट मलामी जाने कि स्वागत गर्न फुलमाला बोकेर जाने? परेन दोधारमा। अझ गजबको कुरा सुन्नुहुन्छ, हिजोसम्म यो खराब हो, यो मरेको लास हो, सडिसकेको छ, भ्रष्टाचारको गन्ध मात्र छ भन्नेहरू आज भान्सामा छिरेर सुटुक्क प्लेट खोज्दैछन् रे। किन थाहा छ? लासको बिरयानी खान, त्यही लासको बिरयानी खान। अनि भन्दैछन् रे, म बाँड्नेमा छुइनँ है, बाँड्ने मान्छे जोसुकै होस्, मलाई के को आपत्ति। हुन त हो नि, बिरयानी पकाउनु कम्ता झमेला हुन्छ, बरु पाकेपछि थाल लिएर खप्पा खप खाने हो। त्यही भएर त मैले सुरुमै भनेको आजको कुरा मिठो छ। अरे यार, ठिकै हो। अरे यार, म त खिरको कुरा गर्दै थिएँ, यता बिरयानीतिर पो पुगेँ। अनि त्यो दिल्लीको खिर पर्खिनेहरू अहिले कता छन् नि? कतै बिरयानी चाख्न नपाइने हो कि भन्ने डरले उनीहरूलाई पनि पेट बटारिन थालिसक्यो कि क्या हो गाँठे? हाम्रो पहाडी राजनीतिमा सिद्धान्त भनेको के हो थाहा छ? जस्तै मोबाइलको वालपेपर, आज मन लाग्यो एउटा फोटो राख्यो, भोलि मुड बदलियो स्वाइप गर्यो अर्कै फेरिदियो। अचम्म छ गाँठे। यता वालपेपर फेरि यता के भयो त? खाँटी लोकल कुखुराहरू उता महानगरको सडकमा बिरयानीको विरोध गर्दै नारा लगाउँदैछन् है। सोच्नुपर्ने कुरा यहाँ पनि छ। तर अब जनता पनि कम्ती बाठा छैनन्। उनीहरू पछाडिबाट सुटुक्क सोध्छन्, लास बिउजिएको हो कि कुर्सीलाई मात्रै प्राण आएको हो? एउटा कुरा चाहिँ मान्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू हो, पहाडमा सडक र विकास कति भयो त्यो त मलाई थाहा छैन, तर राजनीतिक पुनर्जन्म भने निकै सफल भएको छ। अब यो पुनर्जन्मले आफ्नै संसार खडा गर्ने हो कि लासै रुँगेर बस्ने हो बिरयानी खान, त्यो आउने दिनले बताउनेछ। यही सोच्दै गर्दा उता हेर्नुहोस् त, कुनामा लुकेर हेर्दैछन् इन्टरलोक्युटरले। उता हेर्नुहोस् त, कुनामा लुकेर हेर्दैछन् इन्टरलोक्युटर साहब।
उहाँहरू त फेरि सम्झौताको ड्राफ्ट बोकेरै बसेका होलान्। ल ल, धेरै बोले भने मेरो खिर पनि सेलाउला। बाँकी कुरा प्वाक्कैको अर्को भागमा है त। नमस्ते।